आज हामी एकजना लेखकको नजरबाट सहरको जीवनलाई हेर्दैछौँ। गाउँको त्यो शान्त परिवेश छोडेर सहरको दौडधुपमा पस्दा आखिर हुन्छ के? लेखकले यसको एउटा निकै नै चाखलाग्दो र अलि आलोचनात्मक चित्र कोर्नु भएको छ। आउनुहोस्, सँगै मिलेर यसलाई निहालौँ।
ल, लेखकले आफ्नो कुरा एउटा एकदमै आधारभूत प्रश्नबाट सुरु गर्नुहुन्छ। गाउँबाट सहर आएपछि मानिसहरूको जीवनमा आखिर परिवर्तन चाहिँ के आउँछ त? यही प्रश्नले हाम्रो आजको विश्लेषणको बाटो देखाउँछ।
सबैभन्दा पहिलो र ठूलो परिवर्तन के देख्नुहुन्छ लेखक भन्दा, त्यो हो शरीर चलाउने बानी नै छुट्नु। सहरको जीवनले सुविधा खोज्न सिकाउँछ र बिस्तारै बिस्तारै पुराना शारीरिक बानीहरू हराउँदै जान्छन्।
अनि यो सुविधातिरको यात्रा कस्तो हुन्छ त? हेर्नुहोस् है, पहिले हातले कपडा धोइन्थ्यो, अब वासिङ मेसिन छ। घरमा पकाउन झ्याउ लाग्यो, रेस्टुरेन्ट भइहाल्यो। बजार जानै परेन, होम डेलिभरी छ। अनि थोरै हिँड्नुको साटो पनि ट्याक्सी। एक एक गर्दै शरीरले गर्ने काम अब प्रविधि र पैसाले गर्न थाल्छ।
अनि यो नयाँ जीवनशैलीको उत्कर्षलाई लेखकले यो व्यङ्ग्यात्मक भनाइ मार्फत देखाउनु भएको छ। सोच्नुहोस् त, गाउँमा त खेतीपाती दैनिकी नै थियो, तर सहरमा छतमा दुई चार दाना सिमी फलायो कि फेसबुकमा हल्लीखल्ली। यसले आफ्नो जराबाट कति टाढा भइयो भन्ने देखाउँछ।
तर यो सबै सुविधा सित्तैमा त आउँदैन नि, होइन? यसको मूल्य निकै चर्को छ। अब लेखकले प्रश्न गर्नुहुन्छ, जब यिनै नयाँ बानीले नयाँ समस्याहरू जन्माउन थाल्छन्, त्यसपछि के हुन्छ त?
यहाँनिर लेखकको मूल तर्क एकदमै प्रष्ट हुन्छ। एकातिर हिँड्ने बानी छुट्छ, अर्कोतिर त्यही शरीरको बोसो घटाउन पैसा तिरेर जिम जानुपर्ने। कस्तो अचम्म, होइन? जुन काम पहिले सित्तैमा हुन्थ्यो, अब त्यसकै लागि पैसा खर्च गर्नुपर्ने अवस्था बन्छ।
अनि कथा यतिमै सकिँदैन, यो त सुरुवात मात्रै हो। लेखकका अनुसार शरीर नचलाएपछि अस्पतालको चक्कर सुरु हुन्छ, घरमा औषधि पानीका झोला थुप्रिन थाल्छन्, अनि मनको शान्ति खोज्न भनेर कोटी होम जस्ता महँगा अनुष्ठानमा पनि पैसा खर्च हुन थाल्छन्।
भनेपछि अब प्रश्न उठ्छ, सहरमा कमाएको पैसा जान्छ चाहिँ कहाँ त? लेखकको तर्क सुन्नुहुन्छ भने यो पैसा तिनै सुविधाले जन्माएका नयाँ नयाँ आवश्यकता पूरा गर्दा गर्दै रित्तिन्छ।
यो चार्टले त्यही खर्चको चक्रलाई छर्लङ्ग पार्छ। पैसा कहाँ गइरहेको छ त? जिममा, अस्पतालमा अनि विभिन्न धार्मिक अनुष्ठानमा। सबभन्दा रोचक कुरा के हो भने नि, यी सबै खर्चहरू त त्यही सुविधाजनक मानिएको जीवनशैलीले निम्त्याएका समस्याहरू सुल्झाउनका लागि भइरहेका छन्।
अब यो विश्लेषणको एउटा अन्तिम तर एकदमै महत्त्वपूर्ण पाटो छ, त्यो हो देखावटी सुखी जीवन। लेखक भन्नुहुन्छ, सहरको जीवनमा सफलताको भ्रम टिकाइराख्नु पनि एउटा ठूलै सामाजिक दबाव हो।
खास गरी गाउँका मानिसहरूलाई म सहरमा कति सुखी छु भनेर देखाउन फेसबुकमा अनेक थरी नाटक गरेको फोटो हाल्नुपर्ने। यो एक किसिमको प्रदर्शन भयो, जहाँ भित्रको वास्तविकता जस्तो भए पनि बाहिर चाहिँ सबै ठिकठाक देखाउनै पर्छ।
ल, सहरको जीवनको यस्तो विरोधाभासपूर्ण यात्रा देखाइसकेपछि अब लेखक आफ्नो अन्तिम निष्कर्षमा पुग्नुहुन्छ र उहाँको निष्कर्ष अलिक कठोर नै छ है।
उहाँ सिधै भन्नुहुन्छ, सहरको जिन्दगी अर्ध नरक जस्तै हुन्छ। अब यो उहाँको व्यक्तिगत अनुभव र विश्लेषणमा आधारित एकदमै कडा निष्कर्ष हो। यसले सहरको त्यो चम्किलो देखिने पाटो पछाडिको अँध्यारोलाई उजागर गर्छ।
र अन्त्यमा यो पुरै विश्लेषणले हामीलाई एउटा गहिरो प्रश्न सोच्न बाध्य बनाउँछ। के साँच्चै सुविधा र सुख भनेको एउटै कुरा हो त? कतै सुविधाको पछि दौडिँदा दौडिँदै हामीले वास्तविक सुख नै त गुमाइरहेका छैनौँ? यो प्रश्नमा विचार गर्नै पर्ने हुन्छ।